आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। हामी धार्मिक विषय र राजनीतिक विषय र सामाजिक विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ अहिले सामाजिक अभियन्ता तथा समाजसेवी सर हुनुहुन्छ। हजुर, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, अहिले अब जुन अब धार्मिक यात्राहरू होइन शुभारम्भ हुन लागिरहेको छ, अब यो साउन 1 गतेबाट जुन एउटा मामा घर भन्ने एउटा संस्थाले चाहिँ लगाइरहेको छ होइन, गर्ने भनेर अहिले विभिन्न प्रचार प्रसार भइरहेको छ।
हजुर,
तपाईँ पनि एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, धार्मिक अभियानमा हिँडिरहनु भएको छ। के लाग्छ यो अभियानले चाहिँ धर्ममा र समाजमा चाहिँ कस्तो किसिमको चाहिँ नि एउटा सेवाभाव उपलब्ध गराउँछ अथवा यसले चाहिँ अलिकता विकृति ल्याउँछ?
यस्तो साउन मासमा शिव मन्दिरको प्राङ्गणमा जहाँ पशुपतिको परिसरभित्र कोटिहोम लगाउनु धार्मिक आस्थामाथिको चाहिँ प्लस पोइन्ट हो। जहाँसम्म यसले विकृति कि स्वीकृति भन्ने सवालमा चाहिँ के हो भने कुनै पनि धार्मिक आस्थामाथि सकारात्मक सोच्दै अगाडि बढियो भने यसलाई चाहिँ राम्रो मान्न सकिन्छ, नकारात्मक लिँदै गइयो भने नराम्रो मान्न सकिन्छ।
हजुर, यतिकैमा अब कतिपय स्थानीयहरूले चाहिँ अब यो जुन एउटा पशुपतिको कैलाश डाँडामा चाहिँ खाल्टो खन्न हुने थिएन, त्यहाँ चाहिँ किन खाल्टो खनिएर हवन गरियो, यसले चाहिँ अलिकता चाहिँ हाम्रो पुरातत्त्वमा चाहिँ अलिकता धक्का पर्ने हो कि भनेर कुराहरू गरिरहेका छन्। त्यसकारण यहाँले पनि केही यसमा बुझ्नु भएको छ?
यस्तो हो, त्यो चाहिँ के हो भने पशुपतिको प्राङ्गणभित्र जुन खाल्टो खनियो कैलाश डाँडामा माथि कैलाश पर्वत होइन नि यो त, कैलाश विराजमान भएको स्थल हो नि त यो, होइन? कैलाशमा जहाँ शिवजी विराजमान हुनुहुन्थ्यो त्यही प्राङ्गणमा चाहिँ कोटिहोमको लागि हवनको चाहिँ मण्डप बनाउँदाखेरि त्यसलाई नकारात्मक सोच्नुपर्ने र नकारात्मक टिप्पणी गर्नुपर्ने त होइन। जहाँसम्म जुन खालको चाहिँ टिप्पणी गरियो बजारमा चाहिँ जस्तो खालको चाहिँ एउटा विज्ञापन गरियो त्यो खासै राम्रो कुरो होइन। यो हुँदैन कुन धार्मिक र सांस्कृतिक अवस्थामा चाहिँ यहाँ गर्नु हुँदैन भनेर बोलिएको छ, त्यो त छैन। र जे कुरो भनिएको छ त्यो चाहिँ जहाँसम्म लाग्छ सही होइन। र जुन चिज गर्न लागि छ धर्मलाई प्रचार गरिएको हो, यो आस्था बढाउन खोजिएको हो, मास्न खोजिएको होइन। त्यस कारणले यसलाई सकारात्मक रूपले लिनुपर्छ जस्तो लाग्छ मलाई।
राजनीतिमा उथलपुथल आइरहेको छ, सरकार परिवर्तनको सङ्घारमा पुगिसकेको छ होइन, यो विषयमा हजुरको धारणा के छ?
हजुर हजुर, यस्तो छ, राजनीतिक विषयमा चाहिँ अब अहिले कुन विषयलाई लिएर सुरु गर्ने भन्ने जस्तो छ कि, किन भन्दा सरकार भर्खर एक महिना पनि नहुँदै अगाडि चाहिँ विश्वासको मत लिएको सरकार चाहिँ एक महिना पछाडि फेरि सरकार चाहिँ विश्वासको मत लिन तयार हुनुपर्ने अवस्था चाहिँ सिर्जना गरियो। जो समीकरण चाहिँ बदलेर एकपछि अर्को परिवर्तनको लागि संविधानै चेन्ज गर्ने भूमिका निर्वाह गर्दै चाहिँ गठबन्धन तयार गरियो।
होइन, संविधान त परिवर्तन गर्नुपर्छ भनिरहेका छन् होइन, तर संविधान परिवर्तन सम्भव छ?
त्यहाँ चाहिँ जहाँसम्म हजुर यस्तो संविधान आफ्नो स्वार्थको लागि परिवर्तन गर्न सम्भव होला, तर देश र जनताको लागि चाहिँ नि संविधान आवश्यक छैन।
हित छैन, हित छैन, हितमा छैन।
छैन।
अब के चाहिँ गर्दा ठिक होला त? अबको चाहिँ जुन यो परिवर्तन भएर आएको सरकारले जनतालाई सुशासन, सुव्यवस्था, सुख शान्ति मिल्छ त?
यस्तो हो, अब अहिले जो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि एकपछि अर्को फाइल खोल्दै गरेको अवस्थामा चाहिँ सरकार त्यत्तिकै अगाडि बढेको थिएन, किनकि भ्रष्टाचार निवारण गर्नको लागि कम्तीमा पनि न्यायोचित निर्णय गर्दै अगाडि बढेको बेलामा चाहिँ दलका केही आफन्तहरू र केही नातावाद कृपावादहरू चाहिँ पर्ने भएको कारणले त्यसलाई रोक्नको लागि चाहिँ सरकार ढाल्ने खेल खेलिएको हो। त्यस कारणले यो सम्भव छैन। जनताको पक्षमा आज भोलि पर्सि सरकार परिवर्तन भए पनि जनताले न्याय पाउँछन् र भ्रष्टाचारीहरू कारवाहीको भागीदार हुन्छन्।
जस्तै अब यो साना पार्टीहरू बढारिनेछन् होइन, दुई ठुला दलहरू चाहिँ मिल्नु भनेको चाहिँ जनताको लागि फाइदा र बेफाइदा के छ?
हजुर,
यहाँले कसरी हेर्नुभएको छ?
बेफाइदा छ। अहिले मौलाएको भ्रष्टाचारै दुई ठुला पार्टी, तीन पार्टीका संयुक्त निर्णय लिएर गठबन्धनको निर्णयले हिजो 9-9 महिना भाग लगाएर सरकार खाए नि, केपी 9 महिना, देउवा 9 महिना, प्रचण्ड 9 महिना भएर 9-9 महिनामा चाहिँ सरकार परिवर्तन गरेर चाहिँ भागभन्डामा खाए नि। त्यतिखेर चाहिँ जुन सङ्कट थियो देशमा, संविधान जारी भएको थिएन, त्यो अवस्थामा गरे ठिकै गरे। तर अहिले यो अवस्था चाहिँ के कारणले चाहिँ नि यहाँ राष्ट्रिय सरकार चाहिन्छ, के कारणले सरकार परिवर्तन गर्न जरुर छ? यदि भ्रष्टाचारीलाई कारवाही गर्ने मात्रै संसदमा बोलिएको हो भने त्योभन्दा बढी त बोलिएको छैन नि। बेचेन झा र चाहिँ एउटा भुटानी शरणार्थीको फाइल खोल्दैमा मुख्य सचिव कारवाहीको भागीदार बन्दैमा सरकार आत्तिनुपर्छ
सरकार परिवर्तनको सङ्घारमा जानुपर्छ।
पर्छ हो।
नेपाली जनताले यही कुरा खोजिरहेको।
त्यो चाहिँ के हो भने जनतालाई बेकुबी बनाउनलाई अब यो सरकारले केही गर्न सकेन, हामी के गर्छौँ, ठुलो परिवर्तन गर्छौँ भनेर सरकारलाई सिद्ध्याउनको लागि जो दुई ठुला दलहरूले चाहिँ भ्रष्टाचारीहरू उम्काउनको लागि, जोगाउनको लागि निर्णय जुन गर्न खोजे त्यो गलत छ, गलत भयो।
अब यो दुईवटा पार्टीहरू एक भएपछि प्रचण्ड त अब राजनीति नै सखाप हुने भयो भनिरहेका छन् होइन, तपाईँले कसरी बुझ्नुभएको छ?
प्रचण्डको राजनीति मात्रै सफल सखाप होला र जो कि यस्तो हुन्छ के हो भने व्यक्ति क्रिया प्रतिक्रिया भन्दा पनि राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय मुद्दाका विषयमा र राष्ट्रिय एजेन्डाको विषयमा चाहिँ बहस गर्ने हो भने जे काम भइरहेको छ, जे कुरा भइरहेको छ, गलतलाई चाहिँ प्रोत्साहन दिने काम भइरहेछ, त्यसलाई चाहिँ गलतलाई चाहिँ निरुत्साहित गर्न, राम्रा कामहरूको चाहिँ थालनी गर्नलाई जे भइरहेका विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ।
कतिपय विद्वान वर्गहरूले यसलाई त त्यो हिसाबले हेरिरहेछन् नि त।
त्यसलाई विधिको शासन चाहिन्छ। विधिको शासनको लागि चाहिँ सरकार कानुन बनाउने ठाउँमा बसेर भ्रष्टाचारीहरू छुटाउने काम गरिरहेछ नि, त्यसको अन्त्य हुनुपर्छ। त्यस्तालाई चाहिँ नि कठहरामा उभ्याउने काम हुनुपर्छ। सरकार थोरै दिन बाँकी छ, तैपनि हिचकिचाउनु हुँदैन, कारवाही गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
हजुर, यसै प्रसङ्गमा यहाँलाई मैले सोध्न चाहेँ, यहाँ एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, समाजमा सबैलाई साथ सहयोग गर्दै हिँडिरहनु भएको छ।
हजुर हजुर
जस्तै अहिले यो अब जुन हाम्रो बमजमजीलाई चाहिँ अस्ति अब अदालतले फैसला सुनायो, यो यहाँलाई पनि विदितै छ।
हजुर हजुर
एउटा धार्मिक व्यक्तित्व होइन, अब देशमा भ्रष्टाचार गर्ने, ठुला ठुला काण्ड गर्ने गुरुहरूलाई उहाँहरूलाई माफी दिएको छ, निकालिएको छ होइन, अब उहाँलाई चाहिँ अब जेलमै राख्नुपर्ने चाहिँ के त्यस्तो अवस्था आयो होला अनुसन्धानमा, यहाँले कसरी हेर्नुभएको छ पाटोलाई?
हजुर हजुर। यस्तो अब एउटा कुरो चाहिँ के हो भने बन्जनको कुरामा चाहिँ जहाँसम्म बलात्कार केस भनेर चाहिँ बोलिएको छ, यो विषयमा चाहिँ आमा, दिदी, बहिनी कुनै चेली हो के त्यो कुनै चेलीमाथि यदि अन्याय भएको भए कानुनी कारवाही भोग्नुपर्छ, पाउनुपर्छ, त्यसको सजाय चाहिँ भोग्नै पर्छ भन्नेमा चाहिँ नि मेरो तर्क हुन्छ भने यदि फसाउनको लागि मात्रै र जहाँसम्म बोन्जन चाहिँ नयाँ जन्मिए एउटा लिटिल बुद्ध भनेर चाहिँ नि विश्वमा चाहिँ नि जुन चर्चित हुँदै गए, त्यसले चाहिँ कतै हामीलाई चाहिँ सिद्ध्याउँदाखेरि फाइदा हुन्छ भनेर कसैबाट चाहिँ यो डलरको खेती गर्नेहरूले चाहिँ उसलाई सिद्ध्याउनको लागि चाहिँ रोल खेलेको रहेछ भने त्यस्तालाई चाहिँ कानुनी कारवाहीमा को दायरामा ल्याउनुपर्छ र बन्जनलाई छोडिदिनुपर्छ र छुट पाउनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
हजुर, जो एउटा धर्मगुरु हुनुहुन्छ उहाँले त एउटा बुद्धको अनुयायी भएर सबैलाई शान्ति दिनुपर्छ भनेर एउटा धर्मको स्थापना गराउनु गलत हो र होइन?
हजुर हजुर। होइन, धर्मको आस्था जगाउनु राम्रो कुरो हो, धार्मिक आस्थामाथि चोट पुर्याउँदै गलत क्रियाकलाप गर्नु चाहिँ नराम्रो हो। जहाँसम्म तपाईँले त्यो बोन्जनलाई चाहिँ थुनामा राख्नु न्याय हो कि अन्याय हो भन्ने सवालमा के हो भने चाहिँ त्यहाँ चाहिँ पहिलो एकजना नाबालिकालाई बलात्कार गरेको आरोपमा भनिएको छ, 10 वर्ष 5 लाख भनिएको चाहिँ समाचार सुनेको थिएँ।
अनुसन्धान पुगेन कि गरिएको, त्यो चाहिँ जिल्ला अदालतले भनेको छ।
त्यसको चाहिँ सबैभन्दा पहिला त सम्मानित अदालतले गरेको निर्णयमा मेरो टीका टिप्पणी हुँदैन र त्यहाँ चाहिँ राम्रै अनुसन्धान भएको होला, छानबिन भएको होला र फेरि बङ्जन पक्षका धर्मगुरु पक्षका अनुयायीहरू माथिल्लो अदालत जाने बाटो छ, जान पाउने ठाउँ छ, त्यहाँ गएर न्याय अन्यायका बारेमा फेरि पनि बहस हुन्छ, फेरि पनि बहस गर्ने ठाउँ छ र अहिले नै बन्जन दोषी या निर्दोष भनेर भन्ने आधार छैन।
अनुयायी।
यसलाई चाहिँ अनुसन्धानको बाँकी पाठ छ भन्ने बुझाइ छ।
पाठ बाँकी नै छ। हजुर, जस्तै अब धर्मगुरुहरूमाथि यस्तो लाञ्छनाहरू लगाइरहेका छन् हिन्दू धर्मका गुरुहरूमाथि, कोही कोही गुरुहरूलाई त मारिदिने होइन, अब यस्तो कुराहरू पनि छन्।
हजुर हजुर
अब यो विवादित कुराहरू आइरहेका गुरुहरूले प्रवचनहरू पनि गरिरहनु भएको छ होइन। अब यस्तो कुराले चाहिँ अब जुन एउटा जनमानस होइन, जुन एउटा चाहिँ पब्लिकहरूको फेयरलाई कसरी हेर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। यस्तो हो, जनमानसमा विवादित भएका गुरुहरूमा चाहिँ कस्तो हुन्छ भने मैले हेर्ने आँखा र तपाईँले हेर्ने आँखामा फरक छ। मेरो आँखाले मैले हेर्दा दुवै पक्ष राम्रा नराम्रा भनेकाले नि राम्रै भन्न खोजेको होला, राम्रा भनेकाले नि राम्रै भन्न खोजेको होला भनेर बुझ्छु। र तपाईँको आँखाले कसरी हेर्नुभएको छ भन्ने कुरो हो। तपाईँको आँखा र मेरो आँखाले सँगै हेर्न सक्दैन, एउटै हेर्न सक्दैन, एउटा फरक पाटो हो। र यो धर्ममाथि चोट प्रहार गर्दै धार्मिक गुरुहरूले आस्थामा चोट पुर्याए भने गलत हो। धर्मलाई संरक्षण गर्दै धर्मको प्रचार गर्दै धार्मिक कार्य गर्नु त्यो चाहिँ सकारात्मक हो, राम्रो पक्ष हो।
जस्तै अब अहिले धर्मगुरुहरू पनि अब इन्डियाबाट कोही परिचालित भनिएका छन् होइन। अब अहिले त धेरै गुरुमाताहरू पनि प्रवचनहरू भन्दै हिँड्छन् होइन।
हजुर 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 हजुर।
अब कतिपयले चाहिँ उहाँहरूमाथि नै खण्डन गरिरहनु भएको छ गुरुहरूले। उहाँहरू चाहिँ मेन्सुरेसन पिरियड भएको बेला प्रवचन भन्नुहुन्छ कि हुन्न, उहाँहरूले गीता पाठ गर्नुहुन्छ कि हुन्न, यस्ता कुराहरूले चाहिँ अलिकति खण्डन गरिरहेका छन् होइन।
त्यो चाहिँ यस्तो त्यो अहिले तपाईँले हजुर हजुर हजुर।
यसमा नि त तपाईँहरूले अलिकति विषय उठान गर्नुपर्ने हो कि
यसको विषयमा चाहिँ के हो भने एउटा धार्मिक आस्था बोकेर प्रवचन भन्दै हिँड्ने महिला धार्मिक गुरु, जो महिला धार्मिक गुरुले मेरो मासिक धर्मको बेलामा मैले गर्नुहुन्छ कि हुँदैन भनेर त उहाँहरूले बुझ्ने कुरा हो। हामीले तपाईँ चाहिँ त्यो पिरियडमा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर तर्क गर्न मिल्दैन। तर पनि के भने उहाँले मेरो धर्मको रक्षा गर्नको लागि म सुरक्षित हुनुपर्छ, यो बेला चाहिँ मैले गर्नुहुन्न भनेर त उहाँहरूले आफूले आफैलाई बुझ्ने र बुझाउने कुरो हो।
होइन। कतिपय गुरुले भन्नुभएको थियो कि प्रवचनमै जो उहाँ रुद्राक्ष लगाउने एउटा चाहिँ ठुलै व्यक्तित्व गुरुले जुन एउटा महिला मेन्सुरेसन पिरियड भनेको प्राकृतिक नियम हो, त्यति बेला हवन पूजा जे गरे पनि हुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर।
अब त्यो कुरालाई चाहिँ यहाँले अलिकति समाजले पचाउन सक्छ
अब त्यसलाई चाहिँ यस्तो हुन्छ, मैले चाहिँ के भन्छु भने रामायणले, शिवपुराणले त्यो कुराहरूलाई कहाँनिर कति छोएको छ, कहाँनिर कति समातेको छ भनेर अध्ययन गर्ने कुरा हुन्छ। एउटा धार्मिक ग्रन्थले के भन्छ भने 3 दिनसम्म चाहिँ परै रहनुपर्छ, छुवाछुत हुनुहुँदैन, हाम्रो चाहिँ जुन धार्मिक आस्थामाथि चाहिँ नकारात्मक सन्देश जान्छ, छोड्नुपर्छ भन्छ। अर्को चाहिँ कामाख्या माईको मन्दिरमा जो पिरियडको बेलामा मात्रै धार्मिक पूजा आजा हुन्छ र पूजा हुन्छ, त्यहाँ चाहिँ प्रसादीको लागि मात्रै पनि लडाइँ हुन्छ भन्ने कुरो चाहिँ सुन्न पाइन्छ।
कामारी कामाक्षीको हजुर
यो संस्कार र संस्कृति भनेको चाहिँ हामी कुन संस्कारसँग चली अगाडि बढिरहेका छौँ। जस्तो हाम्रै नेपालमा कतिपय चाहिँ नागरिकहरूको पारिवारिक हिजोको संस्कार र संस्कृतिभित्र त्यो 4 दिनको पिरियडमा पनि सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने चलेको छ। त हाम्रोमा चल्दैन। हाम्रोमा नचलेको कारणले हाम्रो लागि चाहिँ त्यो नराम्रो हो भन्ने बुझेको छ। त्यसको यथार्थ धार्मिक आस्थामा चाहिँ 3 दिन हुँदैन भनेको चाहिँ पढ्न पाइन्छ। त्यस कारणले 3 दिन पक्कै गर्नुहुन्न होला, हुँदैन होला र त्यसको लागि चाहिँ होला नि त रोकावट विधिहरू। अहिले त्यो त धार्मिक आस्थामाथि पनि नकारात्मक नभनौँ, उहाँहरूले त्यो बेलामा गर्नुहुन्न भनेर बुझौँ हामीले।
हजुर, समय दिनुभयो यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।